श्रावण ३१ गतेभित्र वृष राशीको जिन्दगीमा घट्न सक्ने प्रमुख घटनाहरू। वृष राशीको मासिक राशीफल २०८२ श्रावण महिना। हरे कृष्ण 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 राधे राधे। २०८२ सालको श्रावण महिनाको १ गतेदेखि ३१ गतेसम्मको पुरा एक महिनाको समय के कस्तो छ त वृष राशीका जातकका लागि? कस्ता कस्ता प्रमुख घटनाहरू तपाईको जिन्दगीमा घट्नेवाला छन् त? के गर्ने के नगर्ने, कुन क्षेत्र शुभ कुन क्षेत्र अशुभ, सबै कुराहरू एकदम छोटकरीमा तपाईले बुझ्ने गरी बताउने कोसिस प्रयास हरदम गर्नेछु र आजको भिडियोमा पनि कोसिस जारी रहनेछ। र यो महिनाभर हुन सक्ने अशुभता दूर गर्न के गर्ने, सङ्गत गर्न नहुने, टाढा रहनुपर्ने कुराहरू के के हुन् ती कुराहरू पनि बताउनेछु। भिडियो अन्तसम्म अवलोकन गर्न तपाईले नभुल्नुहोला है। वृष राशि, राशि चक्रको दोस्रो राशि, राशि स्वामी शुक्र तपाईको द्वितीय भावमा विराजमान छन्। भनेपछि मासिक राशिफलमा प्रमुख भूमिका निर्वाह गर्ने ग्रहका राजा सूर्य तृतीय भावमा, तृतीय स्थानमा विराजमान छन्। श्रावण महिनामा शुक्र धनस्थानमा बसेको अवस्था छ भनेपछि धन पैसा आगमनका मार्गहरू प्रशस्तै खुल्नेछन्। गरेका कामकाजबाट पूरा पूरा लाभ हासिल गर्न तपाईले सक्नुहुनेछ। आर्थिक हिसाबले सबल महिना मान्न सकिन्छ वृष राशीका लागि २०८२ सालको श्रावण महिना। फसेका धनहरू कोसिस प्रयास गर्नुभयो भने फिर्ता आउन सक्छ। कसलाई धन पैसा सरसापट्टि आदि दिनुभएको थियो तर त्यो फिर्ता नभएर हैरान हुनुहुन्थ्यो भने यो महिना कोसिस प्रयास गर्नुहोला कि त्यो हात पर्न सक्छ। र अर्को कुरा, बाणीको माध्यमबाट तपाईका अधुरा कामहरू बन्न सक्छन्। तपाईको बाणीमा मिठासता भरिएर आउनेछ, जसको कारणले गर्दा अधुरा कामहरू थिए भने पनि तपाईको बाणीको प्रभावबाट ती कामहरू बन्नेछन्, जसबाट तपाईलाई लाभ प्राप्त हुने नै छ। आय आर्जनको हिसाबले यो महिना राम्रो नै देखियो। त्यस्तै गरेर यो महिनामा तपाईलाई बुध र सूर्यको योगबाट पनि बाणी वाक्कला राम्रो रहनेछ। मैले पनि अघि पनि भने नेतृत्व क्षमता वृद्धि भएर जानेछ। अरूलाई बोलेर सजिलै मन जित्न सक्नुहुनेछ। तपाईको बोलीको प्रभावबाट आफ्नो कामहरू सहजै तपाईले पुरा गर्न सक्ने परिस्थिति तपाईका लागि निर्माण हुन सक्छ। परिवार, आफन्त, दाजुभाइ, दिदीबहिनी, मित्रजन, साथीसँग सम्बन्ध सुधार भएर जानेछ। तपाईको आत्मविश्वास बढेर जानेछ। सरकारी कामकाजबाट राम्रै लाभ गराउनेछ तपाईलाई। त्यस्तै गरेर तपाईका लागि यो साउन महिनामा धर्म कर्ममा रुचि बढेर जाला, सामाजिक काम कार्यमा मन जाला, गुप्त धनलाभ, व्यापार व्यवसाय आदिबाट पनि राम्रै लाभ, कृषि चौपाया, पशुपालन आदिबाट पनि, खेतीपातीबाट पनि यो महिना राम्रो आम्दानी गर्न सक्ने प्रबल सम्भावना तपाईका लागि यानि कि वृष राशिलाई यहाँनिर देखिएको छ। तपाईलाई त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूका लागि पनि IT, management, स्वास्थ्य विषयमा अध्ययन गर्नेहरूका लागि विशेष शुभ समय मान्न सकिन्छ। उच्च शिक्षा हासिलका लागि पनि समय अनुकूल नै देखिन्छ। महिना तपाईँकै पक्षमा देखिन्छ। त्यस्तै गरेर यो महिना शेयर बजार, व्यापार, उद्योग हैन, साथसाथै वैदेशिक रोजगारका लागि पनि अथवा वैदेशिक यात्राका लागि, विदेशी कम्पनीमा जागिर गर्नेहरूका लागि पनि, विदेशबाट आयात निर्यातको काम गर्ने वृष राशीका जातकहरूका लागि पनि यो २०८२ सालको श्रावण महिना शुभ नै देखिन्छ। त्यस्तै गरेर घर बाहिर, घरभन्दा टाढा बसेर घरदेखि टाढाको यात्रा, लामो दूरीको यात्रा गरेर गरेको काम विशेष फलदायी रहने देखिन्छ तपाईका लागि यो महिनामा। र त्यस्तै गरेर वृष राशिलाई एउटा सुझाव यो महिनाका लागि हैन, काम फेर्ने, एकैपटक धेरै काममा हात हाल्ने, एकैचोटि धेरै काम लिने गर्नुभयो भने यसले तपाईँको कुनै पनि काम नबन्न सक्छ, काम सफल नहुने परिस्थिति निर्माण हुन सक्छ, सम्बन्ध बिग्रन सक्छ। त्यसैले जे काम गर्नुभएको छ त्यसमा गढेर गर्नुहोस्। काम फेर्ने, अदल बदल गरिराख्ने हैन, धेरै काम एकैचोटि जिम्मा लिने काम चाहिँ तपाईँले सकेसम्म यो समयमा नगर्नुहोला। अर्को कुरा, साउन महिनामा, यो अब श्रावण महिना मात्र नभएर यो वर्षभरिमा नै तपाईँलाई काममा चेन्जिङ, काममा परिवर्तनको सम्भावनाको योग पनि सम्भावना तपाईलाई यहाँनिर प्रबल देखिन्छ। वृष राशीको लागि अब यो वर्ष चाहिँ तपाईले जे काम गरिरहनु भएको छ त्यसमा कुनै न कुनै प्रकारको परिवर्तन तपाईले गर्न सक्ने देखिन्छ। अर्को कुरा, तपाई वृष राशीको व्यक्ति हुनुहुन्छ र तपाई राजनीतिक क्षेत्रमा संलग्न व्यक्ति हुनुहुन्छ भने राजनीतिमा राम्रो गर्न सक्ने सम्भावना तपाईको लागि यो महिना मात्रै नभएर यो वर्ष नै देखिन्छ। त्यस्तै गरेर कर्मका फलदाता, न्यायका देवता शनि तपाईको राशिको 11औं स्थानमा गएर बसेका छन्। तपाईलाई मेसिनरी आइटम, विशेष गरी मोटरसाइकल, कुनै गाडी हैन, कुनै फलामजन्य मेसिन, अब त्यस्ता रिलेटेड चिजहरू किन्नका लागि पनि, त्यस्ता चिजहरू घरभित्र ल्याउनका लागि पनि शुभ देखिन्छ। भाग्यस्थानको स्वामी पनि हो शनि, तपाईका लागि समय शनिका दृष्टिकोणले हेर्दाखेरि समय शुभ नै देखिन्छ। यो समयमा तपाईले फलाम जडी चिजबिजहरू पर्चेस गर्दाखेरि अथवा फलामसँग मेसिनरी आइटमहरू किन्दाखेरि तपाईलाई एकदम शुभ रहने देखिन्छ। त्यस्तै गरेर इलेक्ट्रोनिक, इलेक्ट्रिकल्स आइटमहरू पनि घरभित्र आएको पनि तपाईलाई यो महिना शुभ नै देखिन्छ र भित्र्याउन सक्ने सम्भावना पनि प्रबल देखिन्छ तपाईका निम्ति। त्यस्तै गरेर वृष राशिलाई यो समयमा रिसर्च बेसको काममा, अनुसन्धानको क्षेत्रमा समय अनुकूल देखिन्छ, शुभ देखिन्छ। त्यसैगरी वृष राशिलाई यो साउन महिनामा आफ्नो कामलाई निरन्तरता दिएको, आफूभन्दा ठुला बडाको मान सम्मान गरेको, आध्यात्मिक धार्मिक कार्य, सामाजिक कार्य आदिमा सहभागी सरिक भएको खण्डमा चाहिँ समय एकदमै शुभ रहनेछ, एकदम अनुकूल समय बन्नेछ, तपाईको मान प्रतिष्ठा बढेर जानेछ हैन। अब खुसीपूर्वक अथवा खुसीपूर्ण माहौल तपाईका लागि निर्माण हुनेछ। अब जाँदा जाँदै वृष राशिका लागि केही महत्त्वपूर्ण कुराहरू सेयर गर्छु, जुन कुराहरू तपाईले अवलम्बन गर्नाले तपाईलाई राम्रो समय, राम्रो परिस्थिति निर्माण हुनेछ। अब वृष राशिका जातकका लागि यो 2082 सालको श्रावण महिनाको 2 अङ्क हैन, यो महिनामा 2 अङ्क, 6 अङ्क, 10 अङ्क शुभ मानिन्छ भने 9 र 7 अङ्क अशुभ मानिन्छ तपाईका लागि है। 9 अङ्क र 7 अङ्क शुभ देखिन्छ यहाँनिर। शुक्रबार सबैभन्दा अनुकूल बार तपाईका लागि रह्यो यो साता, के अरे यो महिनामा हैन। शुक्रबार कुनै महत्त्वपूर्ण कामकाज आदि गर्नु छ, महत्त्वपूर्ण डिसिजन गर्नु छ भने शुक्रबार नै गर्नु होला यो महिनाभरि नै। शुभ रङ तपाईका लागि सेतो हुन आउँछ भने अब सम्बन्धको कुरा गर्दाखेरि धनु राशिसँगको सम्बन्ध खासै राम्रो देखिँदैन यो महिना भने तपाईले माता दुर्गाको पूजा आराधना उपासना गर्नुला नियमित रूपमा र कुनै महत्त्वपूर्ण काम गर्दा पूर्व अथवा दक्षिण दिशा तपाईका लागि शुभ देखिन्छ। अब तपाईलाई 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 18 गते, 19 गते र 25, 26 अनि 28 गते तपाईका लागि शुभ देखिन्छ भने साउनमा 21 गते, 22 गते, 30 गते र 31 गते अशुभ देखिन्छ। वृष राशिका जातकका लागि यो महिना कुन दिन शुभ कुन दिन अशुभ भन्ने सवालको यो उत्तर भयो। अब तपाईले श्रावणमा अशुभ नहोस् भन्नका लागि श्रावण महिनाभर भगवान शङ्करको नियमित पूजा आराधना गर्न नभुल्नुहोला हैन। अब श्रावणको महिना भन्ने बित्तिकै भगवान शङ्करको प्रियता रहेको महिना भएको कारणले शिवलिङ्गमा दैनिक एक लोटा जल मात्रै भए पनि तपाईले अवश्य चढाउनुहोला। महिला हुनुहुन्छ पुरुषको र पुरुष हुनुहुन्छ महिलाको कारणले तपाईलाई राम्रो हुने हो विशेष गरी वृष राशि भन्ने बित्तिकै। त्यो हुनाले पुरुष भए महिलाको र महिला भए पुरुषको सम्मान चाहिँ गर्दै रहनुहोला। अर्को एउटा महत्त्वपूर्ण कुरा, तपाईँ विशेष गरी आवेशमा नआउने, क्रोधलाई कन्ट्रोलमा राख्ने आदि रेगुलर गर्नुभयो भने र आफ्नो काम पेसा के हो, व्यवसाय के हो, व्यापार के हो आदिबाट एकदम भरपुर लगन र लगावका साथ खटेर डटेर काम गर्न सक्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। आत्तिनुपर्ने केही छैन, आत्तिन भएन, हतार गर्न हुँदै भएन र बस्ने ठाउँ साफसुथरो राख्नु पर्यो, आफू वरिपरिको वातावरण साफसुथरो राख्नु पर्यो, प्रकृतिको नियमलाई मिच्न भएन। समय तपाईँको लागि अवश्यमेव अनुकूल भएर जानेछ। तपाईँको राशि वृष हो भने अवश्य पनि यो महिना तपाईँका लागि यति कामहरू गर्नुभयो, यसरी अगाडि बढ्न मात्रै सक्नुभयो भने पनि तपाईँको जीवनमा धेरै प्रकारका शुभताहरू थपिन आउनेछन् निसङ्कोच। तपाईँ वृष राशिका जातकका लागि आजको भिडियो यो श्रावण महिनाको मासिक राशिफलको यात्रा यहीँ सकिन्छ। भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिन, भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर तपाईँले अवश्य गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्छु। र अर्को राशिको विषयमा अबको पालो मिथुन राशिका विषयमा श्रावण महिनाको राशिफलको यात्रा बोकेर फेरि आउनेछु। तपाईँ कहाँ हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन माध्यमबाट हेर्दै हुनुहुन्छ, जहाँ भए पनि आफूलाई सकारात्मक राख्ने हैन, फुर्सदको समय ईश्वर आराधना लगाउने, कसैको पनि कुभलो नचिताउने र जति सक्दो आफूलाई पोजिटिभिटीसँग जोड्ने र श्रावण महिना भन्ने बित्तिकै भगवान शङ्करलाई केवल एक लोटा जल मात्रै भए पनि रेगुलर चढाउन नभुल्नुहोला। यति अनुरोध गरेँ र भिडियोलाई यहीँ बिट मारेँ। जय होस्। ओम नमः शिवाय।